संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले आफ्नो मन्त्री पदबाट राजीनामा दिएका छन्। बुधबार विवादास्पद अडियो सार्वजनिक भएपछि बिहिबार मन्त्री बास्कोटाले आफ्नो पदबाट राजीनामा दिएका हुन्। सभामुख अग्नि सापकोटाले संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पदबाट राजीनामा दिएको जानकारी संसदलाई गराएका हुन्। प्रधानमन्त्री कार्यालयले आफूलाई बास्कोटाले राजीनामा दिएको आफूलाई जानकारी गराएको सभामुख सापकोटाले संसदलाई जानकारी गराएका हुन्। प्रतिनिधि सभा बैठकमा मन्त्री बास्कोटाको राजीनामा माग गर्दै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले अवरुद्ध गरेपछि सभामुख सापकोटाले संसदलाई मन्त्री बास्कोटाले राजीनामा दिइसकेको जानकारी आफूले पाएको बताएका थिए। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धमा 70 करोड रुपैयाँ कमिसनको डिल सम्बन्धी अडियो सार्वजनिक भएपछि मन्त्री बास्कोटाले राजीनामा दिएका हुन्। सार्वजनिक अडियोमा मन्त्री बास्कोटाले करोडौं कमिसन मागेको र कर्मचारीबारे अश्लील टिप्पणी गरेको सुन्न सकिन्छ। यस्तै तात्तातो समाचार सुन्नका लागि हामीहरूलाई तुरुन्तै सब्सक्राइब गर्नुहोला।